भेनाजुले साइकल बनाइदिँदै हुन्छ कान्छा भान्जालाई। हेलो गाइस, प्रसाद खाइयो, आरती टापियो। यहाँ दाजुले ड्राइभ गरिराख्नु भएको छ। अनि अहिले हाम्रो चाउमा मार्केट हिँडेका। किनेर लिएर आइयो झार फार्ने मेसिन। 2 लाखमा 15,000 कम्ती नि। खमुन फोमै भन्छ नि।
खमुन फोमै।
बर्माले चाहिँ मौलिमिया भन्छ। नेपालीभरि अर्थ निकाले पनि चाहिँ मौ भनेको मिठाई, लिमिया भनेको बुढाबुढी, बुढाबुढी मिठाई अरे। हेलो गाइस, गुड मर्निङ सबैलाई, नमस्ते। अर्को दिन नयाँ ब्लगमा फेरि स्वागत छ हजुरहरूलाई। र अनि ट्याक्कै 10 बज्न थालेछ। अनि चाउमा हिँडेका, चाउमा मार्केट हिँडेका। कान्छा दाजु पनि जानुहुन्छ मसित। दुईटा केटा जान्न आज।
हेलो।
नमराज दादा।
हेलो।
जाम। भेनाजुले साइकल बनाइदिँदै हुन्छ कान्छा भान्जालाई। दाजुले ड्राइभ गर्नुहुन्छ। ल, सेभिङ गरेको अप्ठ्यारो भएछ कस्तो पासेर। कान्छी दादा भर्खरै मन्दिर गएर आयौँ। आरती त भ्याइसक्यो होला मन्दिरमा नि।
आरती गर्दै थिएँ अब।
ल गाइस, चाउमा मार्केट हिँडेका। आज मेन कुरो चाहिँ फार्ने मेसिन किन्दा पऱ्यो। अस्ति मिलेन, घामले खाइदियो रहेछ। यहाँ कपडा ढाकेसम्म चाहिँ सेतो छ, यता चाहिँ कालो भइसक्यो। ल गाइस, गयौँ। मन्दिर घुसेर प्रसाद खाएर जानु पऱ्यो। आरती टापेर। राम्रो देखिन्छ दूरभरि त मन्दिर।
घुस्ने धेरै होइन?
मन्दिर आइपुग्यो गाइस। यताभरि सित्तैको छ नि त। हेलो गाइस, प्रसाद खाइयो, आरती टापियो। यहाँ दाजुले ड्राइभ गरिराख्नु भएको छ। अनि अहिले हाम्रो चाउमा मार्केट हिँडेका। आज चाहिँ मेन कुरो चाहिँ मोटरमा तेल हाल्न पऱ्यो, अनि त्यहाँदेखि झार फार्ने मेसिन किन्न पऱ्यो। अस्ति किन्दा मिलेको थिएन होइन त, अनि आज नि खोजी हेर्न पऱ्यो मिल्छ कि। झारले ट्याप्पै बनाइसक्यो घरको साँधीहरू, घरको छेउछाउहरू। ल गाइस।
तेल दोकान अहिले एकछिनमा घर फर्किँदाखेरि तेल हाल्न पर्यो। अहिलेलाई त पुग्छ, पुग्न त घर फर्किँदाखेरि तेल हाल्छौँ। अहिले ल्याङफाइ आइपुग्न थाल्यो। यहाँ दाजुले नै ड्राइभ गरिरहेको छ। ल गाइस, झार फार्ने मेसिन आयो कि आएन हेर्न पऱ्यो यहाँ। अस्ति त आउँछ भन्थ्यो के अरे। हेलो गाइस, आज नि मिलेन फार्ने मेसिन त, कस्तो किन्नै मिलेन त नि। नि दाजु।
किनै नमिलेको कि बाँकी त्यहाँ त्यो त्यसमा तल सोधी हेरौँ के अरे।
टिभी बनाउने ठाउँ पनि गइ हेर्न पऱ्यो। यहीँदेखि यसरी जाने हो नि टिभी बनाउने ठाउँ। यहाँ दुर्गा मन्दिर, यो दुर्गा मन्दिर।
हो, त्यस्तो केराको थम्मा अनि यो के अरे पहिले हाम्रो मन्दिरको अघि छै
हालेको छैनन्।
केराको खुट्टा नमिलेको अरे त्यो।
ए ल गाइस, यहाँदेखि जानुपर्छ टिभी बनाउने घर। के हुन्न जस्तो छ टिभी पनि, स्क्रिन जलेको अरे, बत्ती जलेको भए त फेर्न हुन्थ्यो अरे, स्क्रिन जलेछ नि त, त्यही भएर
गोर्खालीले गरेको यहाँ।
गोर्खाली नै हुन। हेलो गाइस, टिभी त बन्ने रहेछ। यहीँ दुर्गा मन्दिर यहीँनिर हो, दुर्गा मन्दिर यहीँ छ। घुस्न थाल्दैन मन्दिर, देरी भइसक्यो हामीलाई बजार जान। सानो बाटोमा नि कोचा कोचा डङ्गै पो। अस्ति त खास थिएन नि, दिउँसो आइथ्यौँ नि त, आज त मान्छे नि ट्याम भएर होला नि डङ्गै।
11 बज्न आँट्यो।
गाइस अहिले आइपुग्यो यहाँ मेन रोडमा, मेन रोडमा आइपुग्यो। खुलुम खुल्ला मेन रोड त, अघिको त सानो बाटो। हेलो गाइस, उहाँ हेर्न पर्यो झार फार्ने मेसिन मिल्छ कि मिल्दैन? मिल्दैन त, किनेर लिएर आइयो झार फार्ने मेसिन। 2 लाखमा 15,000 कम्ती नि, दाम चढ्यो नि।
उहाँ अस्ति कति भन्नु नाम्पाइको?
नाम्पाइको त 2 लाख उपर थियो, अनि अर्को
2 लाख 30।
2 लाख 30 र
अर्को कतिको त्यतै
हेलो गाइस, सामान खत्रुङ खुत्रुङ चढाउन पऱ्यो। अनि दाजुको ब्याङ्क घुस्ने काम छ अरे, ब्याङ्क घुस्यो अनि डाइरेक्ट घर फर्क्यो। कति 12 बज्न 6 मिनट मात्रै रहेछ। धन्न भात पाकेको थिएन हिजो रहेको चिसै भात खाएर आए, नत्र भने त अब के हुने। दाजुले कतिखेर खानुभएको?
बिहानै।
बिहानै हो, भोक लागिसक्यो होला है।
लाचेन लाचेन।
ए ल गाइस, सामान चढाउँछौँ अब फटाफट। हेलो गाइस, सामान चढाउन थालेका। यहाँ फार्ने मेसिन नयाँ, फार्ने मेसिन नयाँ। ए अब फार्ने दसैँ यतै फार्न मन लागेको, घरको छेउछाउ भ्याइन्छ कि भ्याइन्न हेरौँला नि। सामानहरू चढाएर भ्याइयो, अब ब्याङ्क जानुपर्छ, त्यसैले यहाँ मास्क लाउने। अब ट्याक्क यहाँ दारी नहुँदा त अप्ठ्यारो हुँदो रहेछ, के खालको यहाँ ट्याप्प टाँसियो। दारी छँदाखेरि त केही थाहा पाइन्थेन, अहिले दारी काटेर होला नि चुच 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 ट्याप्प टाँसिएको। ल गाइस, अब एकैचोटि ब्याङ्क गयो अनि घर फर्कियो। हेलो गाइस, ब्याङ्कको काम पनि भएन। बर्मा मुलुकको ब्याङ्क त सबै यसो गाइस भन्न नि के भन्नु, बर्बाद भयो। ल अब 12 बजेर 13 मिनट भएछ, खाजा खाने के मिल्छ पनि यसो हेर्न पऱ्यो। वान टोफु खान मन लाग्छ, मिले चाहिँ खाने, नमिले के खाने। ल गाइस, यहाँ मार्केट आधी आधी खुल्छ नि कोभिडले गर्दाखेरि।
एक दिन आधी तल, अर्को दिन फेरि माथितिर, दुईटा यसरी खोल्छ।
माथि। टोपी हेरौँ, टोपी हेर अलि यहाँ तलतिर यस्तो रोक्ने जग्गा भए त रोकेर त्यहाँ बजारतिर यस्तो जुत्ता।
हेलो गाइस, 12:30 हुन थाल्यो, 12 बजेर 18 मिनट गयो। खाजा खाने अब कान्छा दाजु।
अब खाजा खाने अनि घरतिर जाने, आज देरी नै भयो।
खाजा खाने अब घरतिर जाने, वान टोपु खाने, वान टोपु आज चाहिँ।
बडा मिठो, बडा मिठो। हेर्नुहोस् गाइस, बडा मिठो।
ल गाइस, खाइयो खाजा, 1 बज्न 20 मिनट रहेछ र अब अनि फर्केका।
यहाँ पनि रहेछ त्यो।
आए दाजु।
ल हेलो गाइस, अब हामी फर्क्यौँ। अब नास्ताहरू गरेर फर्किनु लागेको घरतिर।
ल फर्किने। हेलो गाइस, घरमा खानेकुरा किनेर लगिदिन पर्यो। उहाँ कान्छा दाजुले किन्दै हुनुहुन्छ पकौडा। अनि यताको त के हो, बामिस फुड हो, नेपालीभरि भन्न जान्दिनँ।
त्यही कताको हालिदिनु लगाउने।
अँ हुन्छ। मौलेम्या मौलेम्याङ मौलेम्याङ आया चङ आया। दाजुले किन्दै हुनुहुन्छ। हेलो गाइस, यहाँ पकौडा के के को पकौडा आएको नि, गोर्खादीको पकौडा होला। यहाँ यो बामिस फुड हो, यसलाई चाहिँ बामिसभरि मौलिम्या भन्छ, बर्मा भाषाभरि मौलिम्या भन्छ। स्याङ जातिले चाहिँ, स्याङ भाषाले चाहिँ खमुन फोमे भन्छ, बुढाबुढी अरे त्यसको अर्थ चाहिँ बुढाबुढी मिठाई खमुन फोमे भयो। दाजु जाम माटैले रे खमुन फोमे भन्छ नि,
अँ, खमुन खमुन त्यसलाई खमुन खमुन।
बर्माले चाहिँ मौलिम्या भन्छ। नेपालीभरि अर्थ निकाले पनि चाहिँ मौ भनेको मिठाई, लिमिया भनेको बुढाबुढी, बुढाबुढी मिठाई अरे। मिठो छ खाना गाइस, घर पुगेपछि त खट्टामा चोप्दै खाने झन् मिठो हुन्छ नि।
अँ, हाल्दैछ हाल्दैछ।
खट्टा हाल्दैछ होइन, मिठो हुन्छ नि। पहिला पहिला त हामीले घरमा पकाएर पनि खान्थ्यौँ नि यो
यो त खमुन खमुन त घरमा पकाइ हुन्छ है।
खमुन फोमे। खमुन फोमे घरमा पकाएर खान्थ्यौँ के अरे, अहिले त सब अल्छी भयो। ल गाइस, अब एकैचोटि पेट्रोल पम्पमा पुगेर भेट्छु गाइस। हेलो गाइस, खट्टा बैगुन किन्न पऱ्यो, खट्टा बैगुन सकेको थियो घरमा। ल गाइस, खट्टा बैगुनको के भन्छ, खट्टा बैगुनको ब्याट्री त होइन होला के अरे, खट्टा बैगुनको दोकान त्यहाँ छ। ल गाइस, जानु पऱ्यो। हेलो गाइस, प्याज पनि मिल्दो रहेछ। खट्टा बैगुन ड्याम छ, लादी लादी गनाएको गनाउँदो रहेछ नि धेरै भयो भने त खट्टा बैगुन। हेलो गाइस, खट्टा बैगुन किनेर भ्याइयो, अब फर्केका, सिधै तेल हाल्ने, अब फर्किने घर। ल guys, hello guys, petrol station आइपुग्यो।
पेट्रोल हाल्दैछ मोटरमा। पेट्रोलको दाम अलिकति गिरेछ, धेरै त गिरेछैन, अलिकति धेरै त गिरेछैन, अलिकति गिरेछ गाइस। घर घर खाने पकौडा। गाइस तेल किनेर भ्याइयो, अब फर्केका डाइरेक्ट घर। दाजुले ड्राइभ गर्नुहुन्छ, अब सिधै घर जाने हो नि त। त्यहीँबाट धुम्मिया छ, धुम्मिन अनि पानी पर्ला जस्तो भएछ। ल गाइस, हेलो गाइस, 1 बजेर 40 मिनट गएछ र अनि अहिले आइपुग्यो हाम्रो बस्ती, हाम्रो घर पनि आउन थाल्यो। यहाँ मन्दिर, दुर्गा मन्दिर, हाम्रो गाउँको दुर्गा मन्दिर। अनि हाम्रो घर पनि आइपुग्न थाल्यो गाइस। मन्दिर मान्छे छन् होला, आज त निकै देखिएछ। आइपुग्यो, देखाएन बिरे। खाना थाल्यौँ गाइस। यसो गरौँ, खुट्टामा हालौँ, खायो।
हिन्दीका पनि आएर नै।
हाई, टाटा गरिदियो बहिनी, टाटा।
हेलो गाइस, 6:30 भयो र अनि भात खान ठिक्क परेका। आमा छोरीहरू माइत गए 3 बजेतिर, अनि मैले चाहिँ त्यहाँ फार्न थालेँ। त्यहाँ त्यता रहेछ अझै फार्नलाई। अब भात खाने हो ट्याक्क। उहाँ बोलाउन थालेँ। आज दोकानतिरै बसेर खाने भात। मालाही किनेर लिएर आएँ, मालाहीसित खाने गाइस। वाउ, फर्सी मन पर्दैन मलाई। यहाँ मालाहीसित खाने। अब के हो सानो दा, ठुलो दा, सरी,
कोका कोला।
ए कोका कोला खान्छन् अरे। ल अब डिनर खाने। ल गाइस, 7 बजेर 1 मिनट गयो र अनि आजको ब्लग पनि यही एन्ड गर्न चाहन्छु। कस्तो लाग्यो, राम्रो नराम्रो कमेन्ट गरिदिनु होला, अनि मन परेर लाइक पनि गरिदिनु होला, अनि च्यानललाई सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला गाइस। अनि अब दसैँ पनि आउँदैछ, अनि दसैँको सबैलाई शुभकामना गाइस। ल okay, bye bye, see you in the next vlog, bye.